ओम श्री हरिनारायणम। शुभ सन्ध्या। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु आजको बसाइमा पनि। आज पनि म उपस्थित भइसकेको छु सदाका दिनहरूमा, सदाका साँझहरूमा जस्तै आज पनि श्री स्वस्थानी व्रत कथा माघ महात्म्य लिएर आइसकेको छु। माघ महात्म्य भनेको माघमा गरिने भएर पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म गर्ने भएर यसलाई माघ महात्म्य भनिएको छ। र यहाँहरू सम्पूर्ण जति पनि हाम्रो यस गुल्मेली अनलाइन टिभीको कार्यक्रम हेर्नको लागि उपस्थित हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि कति पनि ढिला नगरिकन म यहाँहरूलाई सरासर श्री स्वस्थानी माताको प्रार्थना गराउनतर्फ लाग्नेछु। तपाईँहरूले पठाउनु भएको कमेन्टहरूलाई म कार्यक्रमको अन्तिममा अवश्य पनि स्थान दिने नै छु, सदाका दिनहरूमा जस्तै। र आज पनि अन्तिममा हामीले पहिला प्रार्थना गर्नेछौँ, त्यस पछाडि कथालाई स्मरण गर्नेछौँ, हिजोको कथालाई, त्यस पछाडि आजको कथातर्फ लाग्नेछौँ र अन्तिममा मङ्गलाचरण गर्नेछौँ। र मङ्गलाचरणको साथसाथै यहाँले पठाउनुभएका प्रतिक्रियाहरूलाई सम्बोधन गर्नेछौँ र अन्तिममा एउटा श्री स्वस्थानी माता सम्बन्धी भजन कीर्तन गर्नेछौँ र हामी बिदा हुनेछौँ। यहाँको अमूल्य समयलाई हामी एकदमै मध्यनजर गर्नेछौँ भन्दै लाग्दैछु म आजको श्री स्वस्थानी माताको प्रार्थनातर्फ। यहाँहरू सम्पूर्णले हातमा अञ्जली जोडी उनै श्री स्वस्थानी माताको स्मरण गरी प्रार्थना गर्नुहोला। म यहाँलाई प्रार्थनाका श्लोकहरू सुनाउनेछु, त्यस पछाडि कथातर्फ हामी जाने नै छौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतास्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपादकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततगतेन मनमा यस्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगण देवाय तस्मै नमः। श्रीमश्चन्दनचर्चितो ज्वलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे तरलोकमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाख्यामि नारायण कथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तम देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री स्वस्थानी माता, रक्षा गर भगवान परमेश्वरी, हामी सम्पूर्ण मानव जातिको कल्याण गर प्रभु भनेर हामीले श्री स्वस्थानी मातामा हामी सबैको दुःख सुखलाई अर्पण गर्दछौँ। र आज पनि हामी हिजो अस्तिको जस्तै कथालाई पुनः स्मरण गर्छौँ। हिजोको कथा हामीले कुन कुन कुरा सम्बन्धी सुनाएका थियौँ, यहाँहरूलाई याद छ भने दैनिक रूपमा हेर्नुहुन्छ भने कमेन्ट लेख्नुहोला। हिजोको कथामा हामीले कुन शीर्षक सम्बन्धी कथालाई बताएका थियौँ, कुनै एउटा हिजोको कथाको भाग स्मरण छ भने यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। एकदमै छिटो 1 मिनटभित्रमा लेख्नुहोला। यहाँहरू कस कसले स्मरण गर्नुभएको रहेछ, कस कसले कथा सुनेर सम्झेर बस्नु भएको रहेछ भन्ने कुरा हामीलाई स्मरण पनि हुनेछ र यहाँहरूलाई हामी हार्दिक धन्यवाद पनि दिनेछौँ।
हिजोको अध्याय थियो, द्वादशो अध्याय थियो र हाम्रो यो श्री स्वस्थानी माताको बृहत कथा भएको भएर यो अलिकति लामा कथाहरू छन्। यसमा बृहत रूपमा लेखिएको छ, स्टेप बाई स्टेप भन्छ अङ्ग्रेजीमा भने, एउटा कुरा पनि नछोडिकन लेखिएको छ र हजुरहरूले कमेन्ट लेख्नु भएन जस्तो लाग्यो मलाई। म आफै पुनस्मरण पुनः ताजगी गराउन चाहन्छु यहाँहरू सम्पूर्ण माझमा हिजोको बारेमा। हिजोको कथामा हामीले यहाँहरूलाई श्रवण गराएका थियौँ भगवान श्री महादेवको विवाह माता श्री पार्वतीसँग कसरी विवाह भयो, पार्वतीको जन्म कसरी भयो र उहाँको विवाह श्री महादेवसँग कसरी भयो, कस कसले यसको बारेमा कुरा चलाउनु भयो, विवाह कसरी भयो, माग्न कसरी गइयो र श्री महादेव भगवानलाई ध्यानबाट भङ्ग गरी कसरी उहाँसँग चाहिँ विवाहको बारेमा प्रस्ताव राखियो र प्रस्ताव स्वीकार भइसकेपछि कसरी विवाह गरियो भन्ने बारेमा सम्पूर्ण इतिवृत्तान्तहरू हिजोको कथामा मैले यहाँहरूलाई कथा वाचन गरेको थिएँ। यहाँहरूले पुनः स्मरण अवश्य पनि गर्नुभयो, कतिले लेख्न भ्याउनु भएन होला। यहाँहरूलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र आजको कथा अथ त्रयोदशोध्याय। आज हामी त्रयोदशो भनेको 13औं अध्यायमा छौँ। 10 + 3 त्रयोदश 13 अध्याय भन्ने बुझिन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यति भइसकेपछि नीलमणिको खामा भएको निर्मल र उज्जवल सुवर्णका पाताहरूले ढाकेको छोपेको भूमि भएको चारैतिर मोतीका झालहरू झ्याल ढोका र छाना र ससाना आँखी झ्यालहरूमा समेत टाँगिएका उज्यालो देखिने काठ दियालो र जडीबुटीबाट रत्नका दीपावलीले झलमल्ल पारिएको अनि हजारौं बाग बगैँचा र सुवर्णका सोपान, सुवर्णका सोपान, सोपान भन्नाले सिँढीहरू भएका तलाउ र सरोवरहरूबाट सदा सज्जित रहेको देवताहरूका एकमात्र दिव्य शिल्पी विश्वकर्मा। यहाँले सुन्नुभयो, यहाँ पनि अलिकति केही कुरा जोड्नुपर्ने आवश्यक देखिन्छ। विश्वकर्मा भन्नाले हामीले जति पनि हाम्रा विश्वकर्मा दाजुभाइहरू हुनुहुन्छ, उहाँ स्वयं साक्षात भगवान विश्वकर्मा जो शिल्पकार हुनुहुन्थ्यो। भगवानहरूको पालामा सत्ययुगमा पनि घर बनाउन, अनेक कुरा बनाउन सिप चाहिन्थ्यो। त्यही सिप चाहिने हुनाले भगवानले भगवानका एक नाम अथवा जुन साक्षात भगवान हुनुहुन्छ उहाँहरूको त रूप मात्रै हो, भगवान त तपाईँको अनेक जुनसुकै धर्म मान्नुहोस् भगवान एउटै हुनुहुन्छ। भगवान ईश, ईश भनेको भगवान महादेव, भगवान महादेव हो। उहाँलाई मान्ने रूप मात्रै फरक हो। तपाईँ चाहे क्रिस्चियन मान्नुहोस्, मुस्लिम मान्नुहोस्, यहुदी मान्नुहोस्, जेसुकै मान्नुहोस्, तर तपाईँ चाहिँ हरेक भगवान भनेको एउटै हुनुहुन्छ, मान्ने तरिका मात्रै हो। मैले हिजो पनि भनेको थिएँ, जसरी तपाईँलाई घरमा मलाई उदाहरण दिएको थिएँ, मलाई घरमा मेरो श्रीमतीले भन्नुहुन्छ श्रीमान भन्नुहुन्छ, अनि कहिलेकाहीँ त भुन्टेको बाबु भनिदिनुहुन्छ। ल हेर्नुहोस् है, भुन्टेकी आमा भुन्टेको बाबु भन्ने यो चलनै छ हाम्रो पुरा परापूर्वदेखि। भने अब मलाई मेरो मातापिताले छोरा पुत्र भन्नुहुन्थ्यो भने मेरो दाजुले मलाई भाइ भ्राता भन्नुहुन्थ्यो, मेरो भाइले मलाई दाजु भन्नुहुन्थ्यो, होइन? ज्येष्ठ भ्राता, कनिष्ठ भ्राता, मध्यम भ्राता भनेर संस्कृतमा भनिन्छ। भने फेरि मलाई मेरो जेठाना आउनु भएको छ, ल हेर्नुहोस् त, बालकुमार भट्टराई दाजु आउनुहुन्छ, ज्वाइँ साहब भन्नुहुन्छ। फेरि कतिवटा नाम ल हेर्नुहोस् है। फेरि मलाई सासू ससुराले ज्वाइँ साहब भन्नुहुन्छ, फेरि मलाई मेरा भान्जा भान्जीले मामा भन्नुहुन्छ भने मलाई यसै गरी फेरि मेरा मामाले फेरि भान्जा बाबु भन्नुहुन्छ। ल हेर्नुहोस् त, मेरी माइजूले भान्जा बाबु भन्नुहुन्छ भने मेरा सालाहरूले भिनाजु भन्नुहुन्छ। ल हेर्नुहोस् त, कति धेरै नाम छन् मेरो। आखिर म त एउटा हुँ नि, म त आखिर म एउटै हुँ, भगवान एउटै हुनुहुन्छ, भगवानका बोलाउने नाम फरक हुन्छन्। जसरी मलाई घरमा बाबा भनिन्छ, पिताजी भनिन्छ, श्रीमान भनिन्छ, छोरो भनिन्छ, दाई भनिन्छ, भाइ भनिन्छ, दिदीहरूले मलाई भाइ भन्नुहुन्छ, मेरा बहिनीहरू भए फेरि दाई भन्नुहुन्थ्यो, मेरा भाउजूहरूले मलाई देवर भन्नुहुन्छ, अनि बुहारीहरूले मलाई जेठाजु भन्नुहुन्छ। त्यसरी नै भगवान श्री परमेश्वर ईश, भगवान ईश, ईश भनेका ईश्वर, हे ईश्वर, ईश्वर भनेका एउटै हुनुहुन्छ प्रभु। यहाँनिर बुझ्नुपर्ने कुरा एउटै छ, जसलाई पुकार्ने नाम अनेक हुन्छन्, घरमा एउटा नाम हो कि अनेक थरी नाम हुन्छन् भने समग्रमा म त नारायण हुँ, म त व्यक्ति एउटा नारायण व्यक्ति हुँ नि, तर मलाई बोलाउने नाउँ कति छन्। त्यस्तै भगवान परमेश्वर पनि तपाईँ जुनसुकै धर्म मान्नुहोस्, जुनसुकै धर्ममा आस्था राख्नुहोस्, भगवान एक हुनुहुन्छ, यो सृष्टिकर्ता एक हुनुहुन्छ, होइन?
अब कतिजना मेरै साथीभाइले के भन्नुहुन्छ भने, ए होइन प्रभु तपाईँको धर्ममा त कतिवटा हुन् भगवान् पनि भन्नुहुन्छ। अब म आफै एउटा नारायण भण्डारीलाई कहीँ न कहीँ 10-15वटा नाम हुन्छन् मलाई बोलाउने भने भगवान्लाई त झन् हुनु परेन, भगवान्लाई पनि बोलाउने अनेक नाम हुन्छन्। त्यस्तै हो प्रभु, यहाँनिर मैले भन्न खोजेको यति नै हो कुरा। यसरी नै विश्वकर्मालाई हेर्नुहोस्, विश्वकर्मा भगवान् पनि हाम्रा साक्षात् भगवान् हुनुहुन्छ। विश्वकर्मा दाजुभाइहरूले पनि आफ्नो थर विश्वकर्मा सगौरवका साथ लेख्नु होला, बिक नलेख्नु होला है, विश्वकर्मा लेख्नु होला। जसले गर्दा हामी हरेक वर्षमा एक दिन चाहिँ विश्वकर्मा भगवान्कै पूजा गर्छौँ। जसरी हरेक वर्ष शिवरात्रि पूजा गर्छौँ भने त्यसरी नै विश्वकर्माको पनि पूजा गर्छौँ। विश्वकर्मा भन्दाखेरि तपाईँको छाती गर्वले चौडा हुनुपर्छ प्रभु। जसरी मेरा यहाँ कोही मेरा मित्रहरू, मेरा आदरणीय व्यक्तित्वहरू विश्वकर्मा हुनुहुन्छ, उहाँहरूलाई म एकदमै एकदम नमन गर्छु। मैले भेट्दा मैले पहिला नमस्कार गर्छु, किनभने उहाँहरू साक्षात् भगवान्का सन्तति हुनुहुन्छ। जसरी हामी भगवान्का सन्तति हो नि, उहाँहरू विश्वकर्मा भगवान्का सन्तति हुनुहुन्छ। त्यसैले हामी सबै भगवान्का सन्तति हौँ। यहाँ कोही चानो, कोही निच, कोही उच्च भन्ने छँदै छैन। यो त कसैले निहित स्वार्थको लागि, आफ्नो झोली भर्नको लागि, आफू ठुलो हुनको लागि कहिएको यो जातीय प्रथा हो। भगवान स्वयं भगवानले उत्पत्ति गर्नुभएको। हामी जति पनि योनिबाट उत्पन्न हुन्छौँ नि, जति पनि योनिबाट 64 योनिबाट उत्पन्न हुन्छौँ, हामी सबै भगवानका सन्तान हौँ भनेर कथामा पनि भनिएको छ। र यहाँहरूले यदि श्रीमद् भागवत पढ्नुहुन्छ, वेद पढ्नुहुन्छ, वेदमा हेर्नुहोस् त, कतै पनि हिन्दू धर्म भनेर लेखिएकै भेटिँदैन। किन भन्दा वेद भनेको एउटा जीवन जिउने कला हो, श्रीमद् भागवत भनेको एउटा कला हो, जसमा भगवान्ले, श्रीकृष्ण भगवान्ले बताउनु भएको अर्थ उपदेशहरू छ। त्यसरी नै हामीले पनि यहाँ कोही उच्च नीच छैन। जसले पढ्न जानेको छ, जसले धार्मिक कृत्यहरू, धार्मिक शास्त्रहरू पढेको छ, त्यो ब्राह्मण हुन्छ। यहाँ थरले ब्राह्मण कोही पनि हुँदैन। मान्छेले ए बाहुन ब्राह्मण, त्यो बाहुन ब्राह्मण भन्ने चाहिँ पढेको व्यक्तिलाई भन्छ। जब चाहे तपाईँ जुनसुकै जातको हुनुहोस्, जुनसुकै पदको हुनुहोस्, तर तपाईँहरू पढेको आफ्नो धर्मकर्म चलाउनुहुन्छ, तपाईँ ब्राह्मण हुनुहुन्छ साक्षात् प्रभु। त्यसैले विश्वकर्माले अथक परिश्रम गरेर तयार पारिएको गिरिराज श्री हिमालयको त्यस्तो विचित्र र अद्भुत देखिने त्यो राजप्रसाद देख्दा महाराज इन्द्रसहित सबै देवताहरू आफ्ना नयनहरू आज सफल भए भन्ने मनमा नै ठान्न विवश भए। व्रता गुइँचो भएर भिडभाडमा तछाड र मछाड हुँदा कतिका पाखुराका बाजुबन्द भूमिमा बजारेर त्यसमा जडेका रत्नहरू छरिएका ती देवताहरू बलपूर्वक भिन्न भित्र जानका लागि प्रयत्न गरेका देखेर विष्णु भगवान स्वयं मुख्य द्वारमा पुगेर रोकिनुभयो र कुनै कुनै प्रधान देवता मात्र भित्र जान समर्थ भए। जन्ती पर्सिने काम र वररूप देवता वररूप श्री महादेवको वरणी समेत कामको आरम्भमा चतुर्मुख भगवान ब्रह्माजीलाई विवाहको कार्य सम्पन्न गराउन आचार्यको रूपमा वरण गरी स्वागत सत्कार गर्नुभयो। अनि ब्रह्माजीद्वारा नै सम्पूर्ण विवाहको विधि विधान मन्त्रोच्चारणपूर्वक सम्पन्न गराइयो। छोरीको कन्यादान गर्न पर्वतराज हिमालय र कन्यादान थाप्ने त्रैलोक्य अधिपति सम्माननीय श्री महादेव। ल हेर्नुहोस् त, कन्यादान थाप्ने त्रैलोक्य तिनै लोकका अधिपति, जुन मर्त्यलोक, भूलोक र भूवर्लोक भनेर भनिन्छ, त्रैलोक्य अधिपति सम्मान्य श्री महादेव वा पशुपतिनाथ फेरि कन्या चाहिँ संसारकै माता स्वरूपिणी आर्या पार्वती देवी, अग्नि र देवता ब्राह्मण चराचर सबै साक्षी राखेर भगवान त्रिपुरारी शङ्करद्वारा कन्याको पाणी ग्रहण, त्यसमा पनि पहिले कहिएका पुराण र शास्त्रीय विधानहरूको उचित परिपालन, यो अत्यन्त पुण्यवत उत्तम मौकामा के कति र के कति र कुन कुन लक्षण वा शकुन हुन शेष रहे होलान् वर्णन गर्न कठिन छ। सबैभन्दा भूमि देवी अत्यन्त प्रसन्न भएर भित्री बाहिरी सबै प्रकारका भावभङ्गीमा मनोरम रहेर सारसाली सस्य आदि अन्नहरू विशेष र नवीन किसिमले उत्पन्न गरी सम्पूर्ण संसारलाई परिपूर्ण पार्न लागिन्। सम्पूर्ण ठाँट पारेर सुन्दर बनेका वरुण सम्पूर्ण जगतलाई प्रसन्न तुल्याउँदै समुद्रमा हुने थरी थरीका रत्नहरू र पुण्य पवित्र अनेक लक्षणयुक्त अरिष्ट निवारण गर्ने र मङ्गल दिने धेरै रत्नहरू जोडिएका आभूषणहरू उपहार दिन भनेर उपस्थित भएका थिए।
धनपति कुबेर जो शिवका अनन्य सखा पनि मानिन्छन्। शिव भगवानका सखा चाहिँ अथवा साथी चाहिँ भगवान कुबेर हुनुहुन्छ। भगवान कुबेर जो भगवान शिवका अनन्य साथी पनि रहनुहुन्छ, सखा पनि मानिन्छन्। आफ्ना भण्डारमा रहेका उत्तम रत्नहरूमध्ये सर्वोत्तम रत्नहरू र सुवर्णका अनेक थरीका आभूषणहरू लिएर तत्परताका साथ रुजु रहेका थिए। अनि वायु देवता कोमल सुगन्धित वायु प्रवाहित गरिरहेका थिए। देवराज इन्द्र स्वयं आफू नै छाता बोक्ने देवताको रूपमा श्वेत रङ्गको पूर्ण चन्द्रमाको बाटुलो मण्डल जस्तो सुवर्णको डाँठ र रत्नादिले विभूषित पारिएको छाता ओढाएर निकै ठाँटले प्रसन्न मुद्रामा उभिरहेका थिए। गन्धर्वहरूको मन्त्रमुग्ध पार्ने गान र अप्सराहरूको सुरतालयुक्त नाच, किन्नर गणका तीखो र लामो स्वर तथा वाद्यवादन आदिले सम्पूर्ण हिमालय पर्वत नै रमाइलो भएको थियो। त्यसैमा प्रसन्न भएका सबै ऋतुहरूमा आफ्ना समस्त सम्पदाहरू साथमा लिएर दिव्य स्वरूप धारण गरी जन्तीको शोभा बढाउन आइरहेका छन् भने शिवशक्तिको शुभ विवाहको उत्सवको अनेक प्राकृतिक सुन्दरताले गर्दा कसको चित्त प्रसन्न भएको थिएन, अर्थात् सारा संसार नै प्रफुल्लित भएको थियो। तिनै लोक आनन्द विभोर भइरहेको थियो। पशुपति नाथका गणहरूको झन के वर्णन गर्ने, सबै प्रसन्न भएर जे इच्छा लाग्यो खाइरहेका छन्, हाँसी हाँसी गाना गाइरहेका छन्, नाच्ने नाच्दै छन् र वाद्य यन्त्र बजाउन जान्ने बजाइरहेका छन्। कोही यता आइरहेका छन् भने कोही उता गइरहेका छन्। ठुलो ताण्डव नृत्य चले झैँ भइरहेको थियो। समस्त हिमालय पर्वत नै नाचिरहेको जस्तो भान पर्दथ्यो। उता विश्वम्भर शिवजी सावधानीपूर्वक जागरुक रही आफ्नो वैवाहिक कार्यहरू विधि विधानले ब्रह्माजीको आज्ञा अनुसार सम्पन्न पारी पर्वतराज हिमालयको सम्मानपूर्ण अर्पण गरिएको स्वागत सत्कार खानपान स्वीकार गरी अनेक देवताहरूका विनोद वार्ता ठट्टाको आनन्द लिँदै गन्धर्व किन्नर तुम्बुरु र अप्सराहरूको नाचगान तथा सम्पूर्ण देवता ऋषि मुनि तपस्वीहरूको स्तुति प्रार्थना सुन्दै त्यो रात हिमालयकै राजप्रसादमा सुखपूर्वक बिताउनुभयो। हुन पनि हो नि, पहिला हामी जति पनि हाम्रो संस्कार अनुसार विवाहबारी गर्थ्यौँ, रातिको समयमा, रात्रि समयमा विवाह हुन्थ्यो प्रभु। अनि रातिभरि हामी ससुरालीमै अथवा श्रीमतीको घरमै अथवा कन्याको पक्षमा हामी रात बिताउँथ्यौँ सबैजना जन्तीले। र भोलिपल्ट बिहान भएपछि नुहाइधुवाइ गरी चिया पान गरी सगुण समेत लिएर हामी फर्केर आउँथ्यौँ। ल हेर्नुहोस् त, आजकल त के भयो के भयो, लभ गर्ने रे, बिहे गर्ने रे, भगाउने रे, भागी जाने रे, भएन भने विवाहको मण्डपै नचाहिने है। यो सबै चाहिँ विध्वंस हुँदै गइरहेछ। यसले गर्दाखेरि आजकलका विवाह पनि भाँडिने, कहिले श्रीमती भाग्ने, कहिले श्रीमानले अर्कै श्रीमती ल्याउने, कहिले घरमा अरिष्ट भइरहने। विभेद हुनु के हो भन्दा नजुराइकन बिहे गरेर जसलाई श्रीमती योग्य छन् कि छैनन्, श्रीमती र श्रीमानका कति गुण मिलेका छन्, कुन योनि कुन नाडी कुन नर छन् कि सबै कुरा नमिलाइकन उहाँहरूको बिहेको मिलान नगरिकन, कुण्डली मिलान नगरिकन बिहे गर्नाले आजकल विभिन्न समस्याहरू देखिरहेका छन्। श्रीमान कमाउन परदेश जान्छन्, श्रीमती अर्कैसँग टाप दिन्छन्। ल हेर्नुहोस् त, यो सबै के हो भन्दा बेमेलले गर्दा हो। यदि तपाईँले सच्चा हेराएर जुराएर बिहे गर्नुभएको छ भने ती कन्या तपाईँलाई 2-4 वर्षै तपाईँ नआए पनि, कन्ट्याक्टै नभए पनि तपाईँलाई कुरेर बस्छिन् र पछि सम्पर्क भइसकेपछि पुनः सम्पर्क स्थापित हुन्छ र उनी कुरेरै बस्छिन्। पछि श्रीमान नेपाल जानुहुन्छ अथवा आफ्नो स्वदेश जानुहुन्छ र सुखपूर्वक बसिरहन्छ। त्यसरी नै बेमेलको विवाह कसैले नगर्नुहोस्, बरु लभ म्यारेज गर्नुहोस्, तर कुण्डली हेराएर गर्नुहोस् भनेर मैले हरेक पटक ज्योतिष कार्यक्रममा पनि भन्ने गरेको छु। तर आज संयोगवश आज बिहान न त राशिफल तयार पार्न भ्याइयो, न त कार्यक्रम लिएर आउन भ्याइयो। मैले सूचना मात्रै छोडेको थिएँ। आज बिहानको कार्यक्रम गर्न भ्याइएन, धेरै पछि हो यो कार्यक्रम आफै आफ्नै बाध्यताले छोड्नु परेको, यसमा म यहाँसँग माफी चाहन्छु। र कथा भन्दै भन्दै जाँदाखेरि भगवान महादेव त्यो रात हिमालयकै राजप्रसादमा सुखपूर्वक बिताउनु भयो। दुलालाई निकै सुखपूर्वक सुताइन्थ्यो है, हाम्रो पनि चलन त्यस्तै थियो। राम्रा राम्रा कोठामा राम्रा लुगा ओढाएर राम्रो सजिलो बिस्तारा बनाएर सुताउने चलन थियो। हेर्नुहोस्, आजकल त के को चलन, भगाइदियो सकियो। त्यसपछि गिरिराज हिमालयका छिमेकी नारीहरू र अनेक देवाङ्गनाहरू शिवशक्ति जो नयाँ वरवधुको रूपमा त्यहाँ उपस्थित हुनुहुन्थ्यो, ती दुवै शिव र शक्तिको दर्शन गर्न आइपुगे। भगवान शिव र माता शक्ति। फेरि नेट कनेक्सन भइसकेको छ। अनि हिमालय पर्वत र मेनका, हिमालय र मेनका महादेव र पार्वतीजी सबैको सल्लाहले पार्वती र महादेव विराजमान भएको भव्य खोपीमा जाँदा भए। खोपी भन्नाले कोठा भन्ने बुझ्नु होला। त्यहाँ तिनै लोकलाई मोहित पार्ने उत्तम रूपमा विराजमान हुनुभएका विश्वनाथ र संसारकै सुख सौभाग्यकी स्वामिनी पार्वतीजीको दर्शन गरे। र विश्वनाथ, विश्व भनेको पृथ्वीका नाथ भनेको परमेश्वर अथवा हाकिम टाउके जे भन्ने भन्नुहोस्, दर्शन गरे। त्यहाँ उपस्थित अन्य 16वटी संसारमा प्रसिद्ध सती शिरोमणि देवीहरूको पनि दर्शन प्राप्त गरे। तिनमा अब 16वटी को को हुनुहुन्थ्यो भन्दा लक्ष्मी, सरस्वती, गङ्गा, सावित्री, अदिति, रति, इन्द्राणी, अरुन्धती, लोपामुद्रा, तुलसी, अहिल्या, अन्य अन्नमा देवकन्या, मुनिकन्या, नागकन्या आदि पनि उपस्थित हुनुहुन्थ्यो, जसको वर्णन र गणना गरेर साध्य थिएन। उहाँहरूले महादेवलाई उत्तम रत्नहरूले सजाइएको सिंहासन टक्राउनुभयो र सबैको अनुरोध स्वीकार गरेर कैलाशपति भगवान शिव त्यस सिंहासनमा विराजमान हुनुभयो। अनि शिवजीसित पहिले सरस्वतीले भन्नुभयो, हे शिवजी, हजुरले आफ्नी प्राणभन्दा पनि प्रिय पार्वतीको रूपमा अवतार धारण गर्नुभएकी सतीदेवीलाई प्राप्त गर्नुभयो। अब चन्द्रमा भन्दा पनि राम्री प्रियतमाको अनुहार हेर्नुहोस् र मनको विरह रूपी सन्तापलाई फालिदिनुहोस्। हे कालका पनि महाकाल, अब प्रियतमाको अङ्कमाल गरी संसारलाई सुख शान्ति दिँदै काल बिताउनुहोस्। काल भन्नाले समय। अब हजुरको यस्तो कठोर वियोग कहिल्यै हुने छैन, यो आशीर्वाद दिन्छु। यसपछि लक्ष्मीजीले भन्नुभयो, हे पशुपति, हे महादेव, अब लज्जा त्यागी प्रियतमालाई छातीमा टाँसेर आनन्दले बस्नुहोस्, जुन सतीदेवीको सम्झनाले हजुरको प्राण नै जाला झैँ भएको थियो, तिनै पार्वतीको रूपमा प्राप्त भइन्। अतः अब के को लाज छ? सावित्रीले भन्नुभयो, हे विश्वनाथ, अब पहिले पार्वतीलाई जिउनार गराउनुहोस् अनि आफू जिउनार गर्नुहोला। हामीले पनि बिहेमा पहिला श्रीमती र श्रीमान बसेपछि श्रीमतीलाई खुवाउने चलन छ नि, याद गर्नु भएको छै छैन? आजकल त हुन त पहिल्यै श्रीमानलाई खुवाउने चलन भइसक्यो, श्रीमान खुसी पार्लाई, तर वास्तवमा श्रीमतीलाई खुवाएर खाने चलन थियो कि पहिला। गराउनुहोस् अनि आफू पनि जिउनार गर्नुहोला। त्यसपछि मुखारी गराई प्रेमपूर्वक सुगन्धित ताम्बुल पान दिनुहोस्। त्यसपछि गङ्गाजीले भन्नुभयो, हे भगवान, अब सुवर्णको काइँयोले आफ्नी प्रियतमा पार्वतीको कपाल राम्ररी कोरिदिनुहोस्। हेर्नुहोस् त, काइँयो पनि सुवर्णको, सुनको काइँयो। किनकि कामवती युवतीलाई त्रैलोक्यमा योभन्दा अर्को स्वामी सौभाग्यको सुख प्राप्त हुन सक्दैन भन्ने मेरो विश्वास छ। रतिले भन्नुभयो, हे प्रभु, हे आशुतोष, हजुर भने अत्यन्त दुर्लभ र अलौकिक सुन्दरी एवं सौभाग्यशालिनी पार्वतीका साथ कामभोग गर्ने इच्छा राख्नुहुन्छ अनि बेकाममा मेरा स्वामी विवेका स्वामी कामदेवलाई निर्दोष जानेर पनि किन भस्म पार्नुभयो? दम्पति विरहमा कस्तो कष्ट हुँदो रहेछ भन्ने स्वयं बुझेर पनि नबुझे झैँ गरिदिनु भयो। अब हाम्रो विरह व्यथा निवारण गर्न पहिले कामदेवलाई जीवन दिनुहोस्, त्यसपछि मात्र हजुरको कामोपभोग सफल हुनेछ भन्दै कष्ट साथ रुँदै आफ्नो आँचलको छेउमा बाँधिएको स्वामी कामदेवको भस्म करानी गाँठो फुकाएर सामुन्ने राखेर हे मेरा स्वामी भन्दै छाती ठटाएर ढाँको छान्नुभयो। त्यो स्थिति देखेर तथा रतिले रोएको सुनेर ब्रह्मा, विष्णु र अन्य देवताहरू पनि शिवजीको खोजीमा जानुभयो। ब्रह्मा, विष्णु र अन्य देवताहरूदेखि भगवान शिव आसनबाट उठेर भन्न थाल्नुभयो, हे देव हो, तपाईहरू के कामले पाल्नुभयो? आज्ञा होस्।
म त्यो काम पुरा गर्न तयार छु। अनि विष्णु भगवानले भन्नुभयो, हे प्रभु, कामदेवलाई जीवनदान दिइबक्सियोस्। अनि त्यहाँ उपस्थित सबै देवीहरूले पनि कामदेवलाई जीवनदान दिने एक स्वरले महादेवसित अनुरोध वा निवेदन गरे। ती सबैको कुरा सुनेर उचित ठानी शिवजीले अघि आफ्नो तृतीय नेत्रद्वारा भस्म भइसकेका कामदेवको रतिले यत्नपूर्वक ल्याइएको भस्मलाई हेरिदिन साथ कामदेवले जीवन प्राप्त गरे। ल हेर्नुहोस् त कस्तो राम्रो कि भगवान श्री महादेवको तीनवटा आँखा हुन्छन्। यहाँले पनि सुन्नुभएकै छ कथाहरूमा। यहाँनिर बीचको त्रिनेत्रले हेर्नासाथ जुन रतिले, कामदेवकी पत्नी रतिले आफ्ना श्रीमानको जलाइएको भगवानको त्यो त्रिनेत्रले हेर्नासाथ कामदेव जलेका थिए, भस्म भएका थिए। त्यो भस्मलाई पनि उनले आफ्नो पछ्यौरीमा बाँधेर यसरी पोको पारेर, जसरी आमाहरूले पहिला पहिला पैसा बाँध्नुहुन्थ्यो नि, त्यसरी बाँधेर लिएर हिँडेकी थिइन्। त्यो भस्ममा हेर्न साथ फेरि कामदेव उत्पन्न हुनुभयो, जीवित हुनुभयो र कामदेवले जीवन प्राप्त गरे। अनि रति काम दुवैले प्रसन्न भई शिवशक्तिलाई सादर प्रणाम गरे। ल हेर्नुहोस् त, भगवानको पाला त्यस्तो हुन्थ्यो प्रभु। भगवानले नष्ट गरिदिनु भयो, भस्म पारिदिनु भयो, तर सतीदेवले बिलौना त गरिन, आफ्नो पतिको बिलौना त गर्नु पर्यो। तर उनले फेरि जीवन पाइसके फेरि भगवानकै भक्ति गरे, शिव भगवानको भक्ति गरे, सादर प्रणाम गरे। अनि कामदेव बाहिर निस्केर समस्त देवताहरूलाई अभिवादन गरे। संहार र रक्षा यी दुवै कुरा कालचक्रका कुटिल कर्तव्य मानिन्छन्। सबैको अनुरोध स्वीकार गरेर शिवजीको कृपा भयो। धन्य धन्य शिवजी भनी देवताहरूले कामदेवलाई आशीर्वाद दिए। त्यसपछि पर्वतराज हिमालयले विष्णु भगवान सहित सबै देवताहरूलाई भक्तिपूर्वक यथेष्ट भोजन गराई विश्राम कक्षमा पठाइदिए। भगवान शङ्करले पनि पार्वतीलाई बायाँ भागमा राखी सँगसँगै राज भएर अनेक प्रकारका उत्तम वस्तुहरू जिउनार गराउनुभयो र गराउनुभयो र गर्नुभयो गर्नुभयो र गराउनुभयो। त्यही मौकामा अदितिले भन्नुभयो, हे इन्द्रायणी, माता पार्वतीको नाम इन्द्रायणी पनि हो, इन्द्रायणी नदी पनि छन् है, हेर्नुहोस् है। भगवान शिव र भगवती पार्वतीलाई मुखारी हात मुख धुन लगाई, मुखारी गर्नु भनिन्छ नि, मुखारी भनेको हात मुख धुने, मुख खोकाल्ने गर्न जल टक्राउ। अनि टक्राउँदै इन्द्राणीले भन्नुभयो, हे भगवान, जसको निर्जीव शरीर छातीमा टाँसी काँधमा बोकेर विलाप गर्दै सारा संसार भ्रमण गर्नुभयो, अब समयले उनै सतीलाई पार्वतीको रूपमा पाउनुभयो। वास्तवमै पार्वती पनि सतीदेवीकै रूप हुन् फेरि। अब प्रसन्न रही दैवी सम्पदाको बुद्धिमा बराबर ध्यान राख्नुहोला। अनि अरुन्धतीले भन्नुभयो, हे शिव, हजुरकी सासू मेनकाजी हजुरलाई छोरी दिन मान्नु भएको थिएन। उनलाई धेरै प्रकारले सम्झाइ बुझाइ दिन तयार पारिएको हो। अत माया प्रीतिमा लोभ नगर्नुहोला। अहिल्याले भनिन्, हे शिवजी, हजुर योगी बैरागी जगल्टे फुस्रो घुस्रो भएर रहने मात्र भएकाले यो वैवाहिक काम सम्पन्न गराउन कति कठिनाइ पर्यो भन्न सकिन्न। हजुरलाई केवल भोलेनाथ भनेको त निकै बाठो हुनुहुँदो रहेछ। मेनकाले हजुरलाई हेर्न जाँदा र भर्खरको 16 वर्ष युवक बनेर मेनकालाई छलिदिनु भएको होइन र? तुलसीले भन्नुभयो, हे प्रभु, पहिले त सतीको विरहको झोकमा कामदेवलाई भस्म पारिदिनु भयो, पछि चाहिँ एउटी श्रीमती नभएको घर नै नहुने रहेछ भन्ने ज्ञान भएर कन्या माग्न वशिष्ठ आदि सप्तऋषिहरूलाई पठाउनु भयो हो कि होइन? अनि स्वाहा देवीले भन्नुभयो, हे भगवान, हजुर कतिको कडा हुनुहुन्छ। विवाहमा त स्वास्नी मानिसहरू निकै चुरीफुरी देखाउँछन्। रोहिणीले भन्नुभयो, हे योगीश्वर, अब योग त्यागेर कामशास्त्रको रहस्यका ज्ञाता भएर कामसागरको पारी पुर्याउने प्रयत्न गर्नुहोला। वसुन्धरा भन्नुहुन्छ, हे शिव, भोगमा गाडिएका भोगी व्यक्ति भोग्य वस्तु नपाएसम्म अत्यन्त आतुरता देखाउँछन्। हे शम्भो, जसो गर्नाले रमणी जनको मानसिक सन्तुष्टि हुन्छ त्यो काम गर्न नबिर्सनुहोला। संज्ञा देवीले भन्नुभयो, हे देव, हे सर्व, हजुर सर्वज्ञ हुनुहुन्छ, अत कामातुर नारीजनको मनको भाव स्वयं जान्नुहुन्छ। सती पार्वतीलाई थाहा छैन होला, आज म आफ्ना स्वामीसित एकाकार भन्नाले पुनः मिल्दैछु, एकाकार हुँदैछु, अत म तिम्रो उही महादेव हुँ भनी सबै प्रकारले परिचय दिनुहोला, नत्र पार्वती रिसाउने सम्भावना हुन्छ। शतरूपाले भन्नुभयो, मेरा दिदीबहिनी सहित मान्य मातृ सम्मान देवी हो, अब कुरा मात्र गरिरहने होइन, पार्वतीका साथै विश्वनाथ महादेवलाई पनि भित्री खोपीमा लैजानु पर्यो। रत्नका बत्तीहरू बालेर उत्तम बिछौना लगाइदिनुहोस्, पान मसला पनि राखिदिनु आवश्यक छ। यस किसिमले शिवजीको विवाहमा उपस्थित हुनुभएका सबै सुविज्ञ नारीहरूले महादेवसित ठट्टा गरेर जिस्क्याउँदा निर्विकार योगीश्वर विश्वम्भरनाथले आज्ञा भयो, हे देवी हो, तपाईहरू संसारमा सम्माननीय माता समान हुनुहुन्छ। पुत्रवत भएको हो म माथि यस्ता चपलतापूर्ण उक्ति प्रयुक्तिहरूको प्रयोग गर्नु उचित होइन कि? महादेवजीको यस्तो सारगर्भित वाक्य सुनेर ती सबै देवीहरू स्वयं लज्जित भएर सबै भित्तामा लेखिएका तस्बिर जस्ता हुन गए। ल हेर्नुहोस् त, देवीहरू फेरि भित्तामा टाँगिएका भगवानका तस्बिरहरू जस्ता हुन गए। अनि शिवजी पनि नवविवाहिता दुलही पार्वतीजीका साथ गिरिराज हिमालयको प्रचुर वैभवको अनुभव दिव्य राजोपचार भोजन जीवनार गरी सासूजी मेनकाले संकेत गरिएको रत्नखचित सिंहासनमा विराजमान भई सुकला गर्न सुसज्जित पारेको शयन कक्षको सिंहावलोकन गर्न थाल्नुभयो। त्यस कोठामा अनेक रत्न प्रभावले झलमल्ल भइरहेको थियो। त्यहाँ भएका सबै सामग्रीहरू मणिमाणिक्य र रत्नमय थिए र मोती हिरा सबै सजी सजाउ थिए। रत्नै रत्नका अनेक प्रकारका दर्पणहरू, ऐनाहरू र दर्पण भनेको ऐनाहरू र सेता सेता चमरहरू सजाएर राखिएको देखिन्थे। अगरु र चन्दनको सुगन्ध फैलिरहेको थियो। पुष्प जस्तै कोमल शय्या सजेको तथा त्यहाँ जडेका अनेक रत्नहरूको प्रभा भन्नाले तेजले विचित्र देखिने गरी स्वयं विश्वकर्माले निर्माण गरेका, मैले अघि भनेको थिएँ नि विश्वकर्मा भनेर, निर्माण गरेका कहीँ हिरा कतै पन्ना, कहीँ माणिक मोती आदि रत्नहरू जडेको देखिन्थ्यो। कहीँ वैकुण्ठ जस्तो र कतैतिर श्रीकृष्णको क्रीडास्थली वृन्दावन जस्तो, कहीँ गोलोकको महासारासको सौन्दर्य जस्तो, कतै कैलाश पर्वत जस्तो, कहीँ स्वर्गको नन्दन कानन र सुरराजको दरबार जस्तो। त्यस्तो विचित्र शयन कक्ष देखेर अन्तर्यामी शिवजी पनि छक्क पर्दै प्रसन्न हुनुभयो। अनि त्यही आरामका साथ सुकला गर्नुभयो। त्यसको भोलिपल्ट बिहानै प्रभाती मङ्गलवाद्य सुमधुर तालका साथ सङ्गीतको मिठो ध्वनि गुन्जायमान हुन लाग्यो। आफ्ना आफ्ना सदल बल सबै देवताहरू र शिवका अनेक गणहरू तया तथा गिरिराज हिमालयका स्वजन एवं कुल कुटुम्ब सहित परिवार र सेवकगण सबै उठे। एकातिर पार्वतीलाई विदा गर्न कामको व्यवस्था मिलाउन लागे, अर्कोतिर नयाँ वरवधु स्वरूपका शङ्कर पार्वती सहितको जन्तीलाई गन्धमादन पर्वततिर फिर्ता लैजाने व्यवस्था गर्न लागे। बाजा गाजा लावा लस्कर रथ हात्ती घोडा डोली मेहना आदिको पुरा इन्तजाम गरियो। विष्णु भगवानको आज्ञा अनुसार विश्वम्भर शिवजी सुकला भएको कोठामा पुगेर धर्मराजले सादर निवेदन गर्नुभयो, हे भगवान, प्रातःकाल भयो, अब जागा हुनुहोस्। अब महामाया पार्वतीजीलाई गिरिराज हिमालय र मेनकाले बिदा दिने समय भइसक्यो। नयाँ दुलही अघि लगाई गन्धमादन पर्वततर्फ प्रस्थान गर्न नारायण भगवानले आज्ञा भएको छ। त्यसपछि धर्मराजका साथ महादेव दुलही विदा गर्ने वेदिकातर्फ जानुभयो। त्यहाँ उपस्थित हिमालय पर्वतका तर्फबाट सबै इष्टमित्रका साथ परिचयको आदान प्रदान र दर्शन भेटको कार्यक्रम पूर्ण भएपछि गिरिराजकी महारानी पार्वतीजीकी माता शिवजीकी सामान्य सासूज्यू, ल हेर्नुहोस् त, मेनकाजीका अगाडि गई विदाई दर्शन गर्नुभयो। यहाँनिर हजुरहरूले पनि स्मरण गर्नुभएको छ होला, हजुरहरूको बिहेमा पनि जन्तीलाई विदा गर्ने बेलामा सबैलाई टिको टालो गरिन्छ, यथाशक्ति दक्षिणा र उपहारहरू दिइन्छ। सबैले विदा गरिसकेपछि अन्तिममा सासु आमासँग एकैछिन रोइकलाई गर्नुपर्छ। सासु आमाले पनि रुँदै रुँदै, कसैले साँच्चीकै रुँदै कसैले स्वाङ्गे रुँदै भन्नुहुन्छ, हे ज्वाइँ, पाले पुण्य मारे पाप, मैले छोरी तपाईँलाई दिएँ, मैले सुकुमल पाउमा हुर्काएँ कि कुनै दुःख कष्ट नपरे कि मेरी कन्या आजदेखि हजुरलाई हजुरको गोत्रमा हजुरलाई सम्पूर्ण सुम्पिसकेको छु, हजुरले पाले पुण्य होला मारे पाप होला भनेर नमस्कार गरेर पठाइदिनुहुन्छ छोरीलाई, हो कि होइन? हामीले त्यो दिन सधैँ सम्झिनु पर्दछ है। यहाँ पनि भगवानका पालादेखि नै त्यसै हामीलाई मात्रै नाटक स्वयं गर्नुभएको होइन प्रभु, सबैका सासूले त्यस्तै गर्नुहुन्थ्यो। सायद हजुरलाई पनि गर्नुभएको थियो होला, मलाई पनि आज पनि स्मरण छ है। त्यसरी विदाई दर्शन गर्नुभयो, विदाई पनि गर्छ, फेरि दर्शन गरेर विदाई गर्ने भयो, त्यत्तिकै लौ ज्वाइँ जाऊ भनेर त भागाएर लगाएको ज्वाइँ जस्तो होइन कि। अब छोरी पार्वतीलाई घर पठाउनु छ। त्यही समयमा स्वयं धर्मराज पनि उपस्थित हुनुहुन्थ्यो। त्यसै मौकामा महारानी मेनकाको धैर्यको बाँध टुट्यो अनि गुक्क गुक्क रुँदै, मैले भनेको थिएँ नि, गुक्क गुक्क रुँदै दया निधान भगवान शिवजीसित बिन्ती गर्न लाग्नुभयो, हे दयालु भगवान। अब सासु आमाले ज्वाइँ साहबलाई के भन्नुभएछ त यहाँ कुरो छ है। कृपा गरेर मेरी हृदयको टुक्रा सम्मान छोरीलाई स्नेह र प्रेमपूर्वक पालन पोषण गर्नुहोला। हजुर स्वयं आशुतोष हुनुहुन्छ, फेरि मेरी छोरीका अनेकौं अवगुण होलान्, यो पनि भन्नुपर्छ है, अवगुण होलान्, ती सबै अज्ञानी जानेर क्षमा गरिदिनु होला। मेरी छोरी पार्वती हजुरका चरण कमलकी जन्म जन्मान्तरकी सेविका भक्त थिइन् र रहने पनि छन्। जहिले जहाँ र जस्तो अवस्थामा पनि हजुर बाहेक अन्य कसैको पनि यिनको मनमा सम्झना रहन्न। हजुरको भक्ति कथा सुनेर सदैव खुसी रहने र अन्य कसैले हजुरको निन्दा गरेको सुनेर सदैव केही उत्तर नदिई मौन धारण गरेर मरे तुल्य हुन्छन्। त्यही अवसरमा समस्त देवताहरूसित सरसल्लाह गरिसकेर गिरिराज हिमालय पनि त्यहीँ आइपुग्नुभयो। विदाईको अभिवादन प्रत्य अभिवादन गरिसकेपछि भन्नाले विदाईको अभिवादन जसले नमस्कार फर्काइन्छ उसलाई फेरि नमस्कार फर्काउनलाई प्रत्याभिवादन भनिन्छ, अथवा त्यसको प्रत्युत्तरमा फेरि अभिवादन गर्ने भन्ने बुझिन्छ। छोरी पार्वतीलाई घाँटीमा टाँसेर, नानी मैया तिमी त मेरो हिमालय नै शून्य पारेर जान लाग्यौ, तिम्रा सबै गुणशील स्वभाव सम्झेर मेरो हृदय विदीर्ण भएर आइरहेको छ। यति भन्न साथ दुवै नेत्रबाट आँसुका धारा बग्न लागे। अनि केही धैर्य धारण गरेर धर्मराजका सामु शिवजीलाई दम्पतिको धार्मिक बन्धनमा सदैव बाँधिरहनु भन्ने प्रार्थना गर्दै शक्ति स्वरूपा पार्वतीलाई शिवरूप महादेवको जिम्मा लगाउनु भयो। अनि शिविका पाल्कीमा चढाएर अलि पर पुगेपछि श्री महादेवका साथ विशाल साँडेमाथि विराजमान गराई प्रस्थानको मङ्गल ध्वनिका साथ अभिवादन प्रत्याभिवादन गरी गराई विदाईको वेदीमा फर्केर आई। सबै पर्वत छोरीहरू समेत रुन थाले। यो त फेरि पहिलादेखि नै रहेछ, हेर्नुहोस् त, भगवानका पालामा पनि भगवान आशुतोष जस्तो ज्वाइँ पाउँदा पनि हिमालय पर्वत र मेनुका रुनुहुन्थ्यो भने अहिलेका बाबामा नरुने त कुरै भएन। त अहिले हाल आएर फेरि रुन छोड्ने, बाबामा नै हर्षोल्लास गर्ने, मजाले बाजा गाजा बजाएर नाच्ने, ओ त्यो टिकटक हो कि फिकटक हो बनाउने, ओ फल्नाको सासु यसो गरेर चर्चित हुने। दुलैहरू पनि फेरि अहिले त रुने चलन हराइसक्यो प्रभु। मैले 10 वर्ष अगाडि, करिब करिब 10 वर्ष अगाडि बिहे गर्दासम्म मलाई अहिले पनि याद छ, पाल्पा तानसेनदेखि जुहाङ खैरेनीसम्म मेरो श्रीमती घुक्क घुक्क रुँदै जाने, म पनि बिच बिचमा रोइदिने फेरि के, म पनि कमालो मन भएको हेर्नुहोस् त, रोइदिने छेउमा बसेर मलाई मेरो भाउजू सरस्वती भाउजूले गाली गर्ने, त्यस्तो चलन चलेको थियो क्या। भने त्यो पहिलादेखिकै चलन हो। तर अहिले चाहिँ हाँसेर जुन विदाई गरिन्छ, राम्रो त राम्रो हो कि, तर मनमा त नैराश्य छाएको हुन्छ। आफूले पाएर हुर्काएकी बढाएकी छोरी अब कस्तो ज्वाइँ पऱ्यो होलान्, भोलि बिहान कुनै नखाने कुरा खाएर पिटपाट गर्ने हुन् कि, आजकलको जस्तो पैसाको लोभमा मारिदिने पो हुन् कि भन्ने डर अहिले झन् बढी हुनुपर्ने हो नि त। अहिले त किनकि तामसी भोजन हुन्छ, राजसी भोजन हुँदैन, सत्ययुग पनि छैन, कलियुग छ होइन। तर त्यो सबै कुरा बिर्सेर अहिले त सासु ससुरा नै ए गर्दै नाच्ने चलन आइसक्यो हेर्नुहोस् त। छोरीलाई चिन्तै छैन, सासु ससुरालाई टिकटक, मोबाइल जानी नजानी बुढीमाहरू पनि टिकटकलाई हेर्नुहोस् त, ससुराबाहरू पनि टिकटक चर्चा पाउन लागि। अनि श्रीमतीले ओइ भोलि आउँछु है नरही बसेस् भनेपछि त्यो भाइरल मिलियन भ्युज हुन्छ। हामीले कति अब यो श्री स्वस्थानी माताको कथा सुनाउँ सबैजनालाई, परदेशमा हुनुहुन्छ होला, स्वदेशमा हुनुहुन्छ होला, सबैका घरमा पढ्न सक्ने व्यक्ति हुनुहुन्छ होला, हुनुहुन्न होला, श्री स्वस्थानी माताको पुस्तक छ छैन होला भनेर हामीले परदेशमा रहेर पनि अनेक दुःख कष्ट गरेर कथा वाचन गर्यो, प्रभुहरूलाई सुनायो। तर हजुरहरूले कतिपय ग्रुप एडमिनहरूले एप्रुभै गरिदिनुहुन्न। हेर्नुहोस् त, यस्तो जाबो कथा के एप्रुभ गर्ने अरे, जुन चाहिने कुरा एप्रुभै हुँदैन, नचाहिने नचाहिने एकदमै नचाहिने कुराको भिडियो छ भने फेरि भर्खरै एप्रुभ भएर भर्र भएर मिलियन भ्युज हुन्छ। हाम्रोमा 1000, 2000, 4000 भ्युज पुग्नलाई कत्रो शास्ति हुन्छ हेर्नुहोस् त। त्यही भएर राम्रो कुराको फलो गरिँदैन प्रभु आजकल। तपाईँले तपाईँको फेसबुकमा एउटा नराम्रो फोटो हाल्नुहोस् अथवा कसैलाई बेइज्जती गरिएको अर्धनग्न भएको तस्बिर हाल्नुहोस्, एकैछिनमा सयौँ लाइक आउँछन्। एउटा राम्रो सुन्दर सुशील कन्याको फोटो हालिदिनुहोस् अथवा एउटी गाउँकी सुशील कन्याको फोटो हालिदिनुहोस् त, सके मान्छेले लाइकै नगर्दैन, हेर्न त हेर्दै हेर्दैन, यस्ता पनि के पाखेला भन्ने। राम्रो कुरा पच्दैन प्रभु आजकल। त्यसैले विदाई गरी वेदीमा फर्केर आई सबै पर्वत छोरा समेत रुन थाले। आफ्नी माता मेनकालाई अङ्कमाल गरेर पार्वती रुन लाग्दा त्यहाँ उपस्थित सम्पूर्ण नरनारीहरू पत्नीसहित जुन मुनिजनहरू पनि खप्न नसकेर रुन लागे। वास्तवमा बिहे भनेको त्यस्तो हुन्थ्यो कि भगवान् पनि सबै रोइदिने। अब हिमालय रोइदिनु भयो, मेनका पनि रोइदिनु भयो, छोरीहरू रोइदिनु भयो, छोराहरू रोइदिनु, सबै भगवान्हरू पनि रोइदिनु भयो। ल हेर्नुहोस् त, छोरीको विदाई सकेर रोइरहेका गिरिराज हिमालय र महारानी मेनकालाई समेत श्रीनारायण भगवानले लौकिक रीति स्थिति र आध्यात्म विषयको विस्तारले उपदेश दिइसकेर शिवशक्ति तत्त्वको रहस्य पनि राम्ररी सम्झाइ बुझाइ दुवै दम्पतिको शोक हलुङ्गो पारिदिनु भयो। शोकै पर्थ्यो पहिला त, हेर्नुहोस् त, छोरीको बिहे गर्दाखेरि शोकै परे जसरी रोइन्थ्यो। मलाई पनि याद छ है, म पनि गाउँमा हुर्के जन्मे हुर्केको भएर होला। पहिला पहिलाको बिहेमा मलाई एउटा सानो खिस्सा मलाई स्मरण भयो, म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। मेरो पूजनीय माताको पनि माता परमाता महा हजुरआमाले मेरो ठुली दिदीको बिहे गरियो। हामी जोहाङबाट अस्ट्रेलिया बिहा गरिदिँदाखेरि हजुरआमा यति रुनुभयो, यति रुनुभयो कि अब हामी त कुरै छैनौँ, हजुरआमा पनि रुनुभयो कि ए मैया ए मैया भन्दै ढाँको छोडेर रुनुभयो है। रुनुभयो, आज बिहे गरेर लानुभयो, भोलि 3 रात काटेर आउने भनिन्थ्यो। 3 रात पछि आउँदाखेरि हाम्रो घर अगाडि देवाली पोखरा, हाम्रो देवालीको मन्दिर अनि पोखरीहरू छ, त्यहाँनिर देवाली पोखरामा आउँदा त्यो दिदी भिनाजु हाँस्दै के खिटकिँदै आएको सुनेर हजुरआमाले के भन्नु, थुक्क मेरो बुद्धि व्यर्थैमा रहेछु, आज छोरी चाहिँ यति हाँस्दै आए, कत्रो पिर परो अस्ति छाती फुटन्जरी रोएँ, व्यर्थै रहेछ रुन पनि, एक दिनको मात्रै रुवाइ रहेछ, उनीहरू खुसी हुँदै खिटकिँदै आउँदो रहेछन्, हामी पिर मानेर रुन मात्रै भन्नुहुन्थ्यो। स्वर्गलोक प्राप्त गरिसके मेरो हजुरआमालाई फेरि पनि वन्दना गर्न चाहेँ, पितृ स्मरण गर्न चाहेँ। त्यस्तो थियो कि पहिला पनि, भने आजकल त्यो हराइसक्यो सबै। विस्तारले बताई दिइसकेर शिवशक्ति तत्त्वको रहस्य पनि राम्ररी सम्झाइ बुझाइ दुवै दम्पतिको शोक हलुङ्गो पारिदिनु भयो। त्यसपछि नारायण भगवान पनि विदा भएर कैलाशपति शिवको साथमा सम्मिलित हुन भनेर पुग्नुभयो। क्रमबद्ध रूपमा त्यसरी हिमालयबाट प्रस्थान गरेको त्यो ठूलो लस्करको ताती कतै पनि छिन्न भिन्न नभई हिँडिरहेको छ। तीमध्ये कति गन्धमादन पर्वतमा पुगिसके, कति बीच बाटोमा हिँडिरहेका छन् र अनेक व्यक्ति अझ हिमालयबाट प्रस्थान गरिरहेका छन्। दाइजोका सामग्रीका कति भारी पेटीका बाकस, करण्डीका हात्ती घोडा, हिरा जवाहरात, मणिमाणिक्य सुनचाँदी, तमन कसन रथगाडा, भाँडा बर्तन, धनधान्य, अनेक आभूषण र लत्ता कपडा आदि असङ्ख्य सामग्रीहरू बोकी बोकाई डोर्याएर गइरहेका थिए। पर्वतराज हिमालयबाट चलेको घुइँचो गन्धमादन पर्वतसम्म चलिरहेकै छ। त्यसको क्रम कहीँ पनि छिन्न भिन्न भएको छैन। ल हेर्नुहोस् त, कन्या पक्षको घरबाट जन्तीको लस्कर चल्यो, बेहुला पक्षको घर पुगिसक्यो, लस्कर सकिँदैन, क्रमबद्ध रूपमै छ, क्रमभङ्ग भएको छैन प्रभु। तर यो दाइजो दिने चलन चाहिँ पहिलादेखि नै हो। यो किनभने आफ्नो छोरीलाई चाहिँ एउटा सम्झना स्वरूप दिने हो। आजकल त फेरि के भयो भने दाइजो तोक्ने भयो, मलाई मोटरसाइकल चाहिन्छ, मोटरसाइकल होइन मलाई कार चाहिन्छ, कार पनि होइन मलाई फ्यामिली कार चाहिन्छ, फ्यामिली कार पनि होइन मलाई फलानु ब्रान्ड गरेको कार चाहिन्छ, यति दिनस् भने म तेरी छोरी बिहे गर्दिनँ, लु तेरो बाउलाई भन, होइन भने म तँसँग बिहे नै गर्दिनँ भनेर दाइजो तोक्ने, त्यो चाहिँ एकदमै नराम्रो है। दाइजो दिनु राम्रो, आफ्नो यथाशक्तिले दिनु लिनु, अथवा छोरा मान्छेहरूले पनि वर पक्षले पनि गरगहना टन्नै सक्नेले टन्नै 20-25 तोला लैजालान्, नसक्नेले 2-4 तोला लैजालान्, सक्ने कन्या पक्षकाले लाखौँको दाइजो देलान् अथवा करोडौँको देलान्, नसक्ने लाखौँको देलान्, त्यो पनि नसक्नेले हजारौँको देलान्। यथाशक्ति यथा नाम स्वीकारेर लिनु चाहिँ राम्रो, तोक्नु चाहिँ अति नराम्रो है। भगवान्को पालामा पनि यो थियो भनेर मैले यहाँलाई बताउन चाहेको। त्यसको क्रम कहीँ पनि छिन्न भिन्न भएको छैन। पर्वतराज हिमालय भारतवर्षको उत्तरातिर पर्दछ।
भारतवर्ष भन्नाले भगवान भरतको वर्ष परिमा यो जति हिमाचल प्रदेश रहन्छ, हिमालयहरू रहन्छन्, त्यसलाई भारतवर्ष पनि भनिन्छ। र गन्धमादन उत्तरी ध्रुवको बराबरमा पर्दछ। नवीन वधु पार्वतीलाई साथमा लिएर साँडेमा चढेका शिवजी केवल आधा मुहूर्तमै गन्धमादन पर्वतमा पुग्नुभयो। उता वरवधु शिव पार्वती पुग्नुभन्दा पहिले दुलै भित्र्याउने व्यवस्था मिलाउन केही देवताहरू गन्धमादनमा दाखिला भइसकेका थिए। मूलद्वारमा आरती स्याइली गर्ने भनिन्छ नि, आरती गाउने त्यो एउटा गीत पनि गाइन्छ, स्याइली गर्ने, स्याइली गर्न र बाटो छेक्न देवपत्नीहरू र ऋषि पत्नीहरू तथा अन्य अन्य सधवा युवतीहरू मङ्गल सूचक बत्तीहरू लिएर आइरहनु भएको थियो। यहाँनिर पनि एउटा स्मरण गर्नुपर्ने कुरा आयो। म अलिकति कथालाई प्रस्ट्याउँदा यहाँहरूलाई पनि स्मरण हुन्छ भनेर मात्रै मैले बिचबिचमा अलिकति अलिकति सानो सानो कुराहरू जोड्ने गरेको छु। सधवा पत्नीहरू जसका श्रीमान छन् तिनलाई सधवा भनिन्छ, श्रीमान नभएका पत्नीहरूलाई विधवा भनिन्छ। सकभर बाटो छेक्ने काम, बत्ती देखाउने काम, बाटो देखाउने काम सधवा पत्नीहरूले गर्नुपर्छ। त्यसले गर्दा विवाह राम्रो मङ्गल कार्य हो। मङ्गल कार्यमा, माङ्गलिक कार्यमा चाहिँ त्यसरी गर्नुपर्छ। सधवा पत्नीहरूले देखाउँदा राम्रो पनि हुन्छ भनेर भनिएको छ। वायु देवताकी पत्नी बाटो छेक्ने, पैसा असुल्ने त पहिला भगवान्कै पालामा पनि रहेछ है। ल हेर्नुहोस् है, बाटो छेक्न विभिन्न देवताका पत्नीहरू, ऋषि पत्नीहरू पहिल्यै गएर तत्पर भइसक्नु भएको छ है। वायु देवताकी पत्नी, कुबेरकी पत्नी र शुक्राचार्यकी पत्नी तथा बृहस्पति गुरुकी पत्नी तारा दुर्वासा मुनिकी पत्नी अत्रिकी पत्नी अनसुया, चन्द्रमाकी पत्नी रोहिणी तथा देवकन्या, नागकन्या, मुनिकन्या समेत अनेक कन्याहरू र अनेकौं सौभाग्यवती नारीहरू एकत्र भएर त्यो गन्धमादन पर्वतको विशाल प्रसादको आँगनमा तयार गरिएको वेदीमा रत्नजडित सिंहासनमा शिव पार्वतीलाई राज गराई रत्न आदिले सुसज्जित झारीको जलले चारैतिर दाहिने आवर्तमा घुमी दही अक्षता कुमकुम भेसार मिलाएर टीका लगाई अनि दिव्य पुष्पको माला पहिराई थालीमा कपूर बालेर आरती गरी दही फलफुल आदि मङ्गल सामग्रीको दर्शन गर्न लगाई महादेव पछाडि र पार्वती अगाडि पारी पहिलेदेखि नै सुसज्जित पारिराखेको कोठामा मङ्गल ध्वनिका साथ शिव पार्वतीलाई स्वस्ति वाचन पढ्दै प्रवेश गराए। ल हेर्नुहोस् त, कपुरको बत्ती बाल्छौँ नि हामी पनि, यहाँ हजुरहरूलाई याद छ होला। काँसको थालमा कपुरका बत्ती 3वटा, 5वटा, 7वटा, त्यो आफ्नो चलन अनुसार बनाएर ती बालेर दही अक्षता कुमकुम बेसार मिलाएर टीका लगाई दिव्य पुष्पको माला पहिराई थालीमा कपुर बत्ती बालेर आरती गरी दही फलफुल आदि मङ्गल सामग्रीको दर्शन गर्न लगाई। ल हेर्नुहोस् त, महादेव पछाडि र पार्वती अगाडि अगाडि। हामीले जहिले पनि घर जाँदाखेरि बिहेदेखि नै श्रीमतीलाई अगाडि लगाएर लान्छौँ, घर प्रवेश गर्दा पनि श्रीमतीलाई अगाडि लगाउनुपर्छ है। महादेव पछाडि र पार्वती अगाडि पारी पहिलेदेखि नै सुसज्जित पारिराखेको कोठामा मङ्गल ध्वनिका साथ शिव पार्वतीलाई स्वस्ति वाचन पढ्दै, विवाहमा स्वस्ति वाचन पढ्नुपर्छ है, रत्तौली गाउने मात्रै होइन, स्वस्ति वाचन गर्दै प्रवेश गराए। शिव पार्वती रत्नजडित सिंहासनमा विराजमान हुनुभयो। अनि ब्रह्मा विष्णु र वीरक समेत कैलाशपति महादेवका सम्मुख गण र इन्द्रादि देवताहरू पालैसित भगवान शिवको सामुन्ने आई दर्शन भेट गरे। ल हेर्नुहोस् त, स्वस्ति वाचन त्यति महत्त्वपूर्ण छ कि हरेक शुभ कार्यहरूमा अथवा हरेक देव कार्यहरूमा, पितृ कार्यहरूमा पनि स्वस्ति वाचन गरिन्छ है। यो दर्शन भेट गर्ने सारा कार्यक्रम समाप्त भएपछि एकान्तमा आफ्नो खोपीमा गएर राज हुनुभएको श्री शिव पार्वतीलाई आज्ञा गर्नुभयो, हे देवी, तिमीलाई परिश्रम परेर थकाइ लाग्यो होला, विश्राम गर। शिवको त्यस्तो मिठो वचन सुनेर पार्वतीले भन्नुभयो, हे नाथ, आज मेरो जन्म जन्मान्तरको तपस्या पूर्ण रूपले सफल भएको छ, किनकि संसारका महान ईश्वरको यस महान ऐश्वर्य रूपले परिपूर्ण प्रसाद भवन, प्रसाद भनेर भनिन्छ भवनलाई, आफ्नो बस्नेलाई चाहिँ प्रसाद पनि भनिन्छ, मा म आफ्ना आराध्य स्वामीका साथ हर्ष र उल्लासले आउन पाएँ कि यो हजुरको महान अनुग्रह फेला पारेको शुभ अवसरमा मलाई कुनै किसिमको पनि कष्ट वा थकाइ अनुभव भइरहेको छैन। चित्त प्रसन्न छ, सम्पूर्ण शरीर वेद स्वस्थ र हलुङ्गो भएको छ। किनकि हजारौं वर्षसम्म तपस्या गर्नुभएको थियो पार्वतीले। बल्ल मेरो मनोरथ पूर्ण भयो, हजुरको कृपाले म कृतकृत्य भएँ। नशा नशामा स्फूर्ति छ, हजुरका चरणाबिन्दमा मेरो अचल भक्ति रहिरहोस्। बरु हजुरलाई के कस्तो छ आज्ञा होस्, सेवामा दासी तयार छु। ल हेर्नुहोस् त, आफ्नी प्रियतमा पार्वतीका यस्ता कुरा सुनि जगदीश्वर महादेवले धन्य धन्य पार्वती भन्नुभयो। ल हेर्नुहोस् त, थाकेकै छैन, बरु हजुरलाई के कसो, म त एकदमै नशा नशामा रगत रगतमा अङ्ग अङ्गमा मलाई उमङ्ग छाइरहेको छ प्रभु। म त बरु हजुरलाई सेवा गर्न, म दासी समान, हजुरको दास समान, एउटा हजुरलाई सेवा गर्ने सेवक समान हजुरलाई सेवा गर्न आएकी छु प्रभु। बरु हजुरलाई के कस्तो छ बताइबक्सियोस् भनेर भगवान्ले भन्दाखेरि, के अरे माता पार्वतीले भन्दा भगवान्ले के भन्नुहुन्छ, धन्य धन्य पार्वती भन्नुभयो। धन्य तिमी त साँच्चीकै पार्वती रहेछौ, साँच्चीकै सती रहेछौ भनेर भन्नुभयो। त्यति भएपछि दयालु शिवजीले पार्वतीको हात समाई आफ्नो भवनका सबै चोटा कोठा भान्सा भण्डार ढुकुटी सारा देखाउनु भयो र ती सबै वस्तुको पुरा अधिकार अब तिम्रो हातमा आयो भन्ने कुरा पनि जनाउनु भयो। अनि एउटा अर्को कोठा खोल्न लगाएर देखाउँदै आज्ञा भयो, हे हिमालय सुता पार्वती, तिमीलाई सम्झना छ कि छैन? तिमी मैले जान्न हुन्न नजाऊ भन्दा पनि नमानी आफ्ना पिता दक्ष प्रजापतिको यज्ञशालामा गएकी थियौ। अब पुरानो कुरा स्मरण भयो है, सतीदेवी कसरी देहत्याग भएको थियो भन्ने कुरा भगवान महादेवले सम्झाउन लाग्नुभयो, ताकि यी पार्वती तिनै सतीदेवीले पुनर्जन्म लिएर आएकी हुन्, पुनर्जन्म लिएर आएकी हुन् भन्ने कुरा सम्झाउन लाग्नुभयो है। यज्ञशालामा गएकी थियौ, अब तिमी हिमालयकी पुत्री भएर जन्म आयौ। तिमी अघि दक्ष प्रजापतिकी जेठी कन्या सतीदेवी थियौ। तिमी स्वयं पुनर्जन्मको स्मरण राख्न असमर्थ छौ, तापनि सम्झना छ भने मलाई भन। शिवजीको यस्ता वचन सुनेर मुसुक्क हाँसी पार्वतीले भन्नुभयो, हे स्वामी, मलाई पुरा सम्झना छ, तर अब आफ्नो पुरानो घाउको खटालाई नकोट्याए नै उत्तम होला भन्ने ठान्दछु। यति भनेर महादेवलाई मौन तुल्याइन्। अब श्रीमतीले त्यसो भनिसकेपछि कसरी बोल्नु फेरि, हैन? मौन तुल्याइन्। फेरि शिवजीले भन्नुभयो, हे प्रिय, नारायण सहित अनेक मान्य उपस्थित अतिथिहरू उपस्थित हुनुहुन्छ। धनका स्वामी कुबेर आदि मेरा आदरणीय सखा यहीँ हुनुहुन्छ। सखा पनि आदरणीयलाई हेर्नुहोस्, साथी पनि, सबै साथी पनि कतिपय हाम्रा आदरणीय साथी हुनुहुन्छ, आफूले पनि एकदम मान्नेलाई आदरणीय भनिन्छ। मेरा सहयोगी इन्द्रादि देवता, देवी पूज्य ऋषि महर्षि तथा आश्रित वीरक आदि सबैलाई एउटा प्रीतिभोज गराउनु पर्ने आवश्यक काम छ, प्रबन्ध मिलाउनु पर्ला। यस्तो आफ्ना स्वामी महादेवको वचन सुनेर स्वामीको इच्छा पुरा गराउन मेरो पवित्र कर्तव्य हो। हरेक श्रीमतीले श्रीमानको पवित्र इच्छा, फेरि सबैको इच्छा होइन कि पवित्र इच्छा पुरा गराउनु मेरो कर्तव्य हो भन्ने ठान्नुभयो। र फेरि जगदम्बा पार्वतीका निम्ति यो काम कुनै कठिन थिएन। महादेव तीन लोकका ईश्वर हुन् भन्ने पनि स्वयं पार्वती पनि अन्नपूर्णा थिइन्। पार्वतीको अर्को नाम अन्नपूर्णा पनि हो। उनलाई के कुराको न्यूनता वा कमी थियो र भगवान सदाशिवले मनमा नै कल्पना गर्नुभएको भन्दा धेरै उत्तम व्यवस्था मिलाई सबैलाई इच्छित भोजन गराउनुभयो। अनि समस्त इन्द्रादि देवताहरू अन्नपूर्ण स्वरूपिणी हिमालय सुता पार्वतीजीका बाहुलीको कलशको कलाको हिमालय सुता पार्वतीका बाहुलीको, बाहुली भन्नाले हातको कलाको प्रशंसा गर्दै भोजन गरेर अनेक मंगलको आशीर्वाद दिई महादेवजीसित बिदा मागेर प्रत्येकले शिवलाई आलिङ्गन गरी आफ्ना आफ्ना लोकमा जाँदा भए। वीरक आदि महादेवका प्रमुख गणहरू पनि आफ्ना स्वामी शिवका महलको उत्तम प्रबन्ध वा व्यवस्था देखेर अत्यन्त प्रसन्न भई आफ्ना सेवकको काममा लागे। शिव पार्वती पनि आफ्ना पुराना सबै कष्ट बिर्सेर आनन्दपूर्वक रहन लागे। त्यसको केही दिनपछि हिमालय र उनकी पत्नी मेनुकाले पुत्र मैनाकलाई डाकेर भने, बाबु मैनाक, पार्वतीलाई विदा गरेर पठाएको निकै दिन बितिसक्यो। आराम विराम अथवा सन्चो बिसन्चो के कस्तो छ केही जान्न पाइएको छैन। अब तिमी गएर छोरी पार्वती र ज्वाइँ महादेवलाई पनि साथमै लिएर आऊ। माता पिताको आज्ञा अनुसार मैनाक गन्धमादन पर्वतमा पुगे। मैनाकलाई देख्न साथ पार्वती अत्यन्त प्रसन्न भइन् र माता पिताको कुशल क्षेमको प्रश्न गर्दै मैनाकलाई लिएर भगवान शिवका समक्ष पुगेन्। प्रणाम र आशीर्वाद भइसकेपछि माता र पिताजीले ज्वाइँ छोरी दुवैलाई लिएर आऊ भन्ने आज्ञा भएको हुनाले म उपस्थित भएको हुँ, मैनाकले निवेदन गरे। हिमालय र मेनकाको स्नेहपूर्ण निमन्त्रणा पाउँदा भगवान शिवजी आफ्नी प्रियतमा पार्वतीलाई समेत साथ लिई प्रथम गणहरूको सारा लस्कर अघिपछि लगाई पर्वतराज हिमालयको भव्य प्रसादतर्फ लाग्नुभयो। पुत्री पार्वती सहित भगवान शिव पाल्नुभएको समाचार हिमालय पर्वतभरि सर्वत्र फैलियो। त्यहाँ छरछिमेकी केटाकेटी, ठिटाठिटी, युवक युवती, बुढाबुढी सम्पूर्ण जम्मा भए। दुई छोरी र एक बुहारी साथ लिएर छोरी ज्वाइँको स्वागतार्थ मेनका स्वयं दगुर्नुभयो। अनि ए मेनका, एकैछिन पर्ख, म पनि आउँदैछु भन्दै पर्वतराज हिमालय पनि दगुरे। कति हर्षोल्लास हेर्नु त, छोरी ज्वाइँलाई पहिलोपटक सम्मान गर्न, अभिवादन गर्न, स्वागत गर्न पाउँदाखेरि। पार्वती रथबाट र शिवजी आफ्नो वाहन साँडेबाट तल ओर्लनुभयो। त्यही स्वागतका लागि आइसक्नु भएको माता मेनका र हिमालयको शिव पार्वती दुवैले अभिवादन गर्नुभयो। छोरीलाई आमाले र ज्वाइँलाई ससुराले स्नेहपूर्वक अङ्गमाल गरे। ल हेर्नुहोस् त, छोरीलाई आमाले अङ्कमाल गर्नु र ज्वाइँलाई ससुराले अङ्कमाल गर्नु, फेरि सासूले ज्वाइँलाई अङ्कमाल कहिले पनि नगर्नु, दर्शन भेट गर्नु, त्यहाँनिर गलत हुन्छ अथवा त्यहाँ राम्रो मानिँदैन। दुवैजना मेनका र गिरिराज हिमालय मरिसकेको व्यक्ति जीवित भए झैँ अपार हर्षले गदगद भए। ल हेर्नुहोस् त, उहाँले छोरी ज्वाइँको दर्शन पाउँदा पनि फेरि गइसकेको परमधाम भइसकेको व्यक्तिले पुनर्जन्म पाए जसो एकदमै हर्ष विभोर भएर गदगद हुनुभयो। अनि पाखुरामा समातेर आमा छोरी ज्वाइँ ससुरा, ल हेर्नुहोस् है, आमा छोरी, आमाले छोरीलाई, ज्वाइँले ससुरालाई मिठो बाणीमा कुशल समाचार भन्दै र सुन्दै मन्द गतिले हिँडेर महलमा गए। मैनाक पर्वतले विरकसहित समस्त प्रथम गणहरूलाई सैनिक शिविरमा लगेर राम्ररी विश्राम गराए। उता महलभित्र छोरी ज्वाइँको आदर सम्मान मेनका र हिमालयले रत्नको सिंहासनमा बसालेर मधुपर्क र अन्यान्य सामग्रीद्वारा गरे। बाहिर गणहरूको सम्मान चाहिँ हिमालयको आज्ञा अनुसार मैनाकले सम्पन्न गराए। मैनाक भन्नाले हिमालयका पुत्र। अनि पार्वती र महादेवका निम्ति अति रमणीय मानसरोवरको उपत्यका र कैलाश पर्वतमा एक विशाल प्रसाद भवन तयार पार्न लगाई निरन्तर उत्तम उपचारहरूद्वारा पूजा गराई आफ्ना सम्पूर्ण गण समेत विश्वम्भर सदाशिवलाई त्यही हिमालयको रमणीय र विशाल प्रदेशमा सुखपूर्वक आनन्दले विराजमान हुन छोरी र ज्वाइँलाई गिरिराज हिमालयले स्वीकार गराए। त्यसैले हिमालय पर्वतका नगिच रहने नेपाली र समस्त पर्वतीय व्यक्तिहरू प्रति पार्वती सहित शङ्कर भगवानको निकै अनुकम्पा रहिरहन्छ। गिरिराज हिमालयप्रति त्यहाँका निवासी जनताहरू पनि सदैव कृतज्ञ रहनेछन्। अब विश्वकर्माले विशेष शिल्पकलाले निर्माण गरेको त्यो भव्य कैलाश भवनमा राज भएपछि पार्वती र भगवान शिव त्यहाँका सुन्दर वन बगैँचा, गिरिकन्दरा, नदी सरोवर आदिमा सनन्द विहार गर्न लाग्नुभयो। कामदेवकी पत्नी पनि आफ्ना पतिलाई जीवित पाएर स्वयं पनि विहार गर्ने तथा शिव पार्वतीको विहारमा श्रृङ्गार रसको उद्दीपन भन्नाले वृद्धि गराउँदै सेवा गर्न बारम्बार आउने गर्न लागिन्। त्यही क्रममा एक दिन पार्वतीजीलाई पुत्रको रहरवा इच्छा लागेर आफ्नी सखी सङ्गिनीहरूसित खेल्दा बालककालमा पुतली खेले जस्तै गरी खेल्न लाग्नुभयो। अनि अङ्गमा अङ्गराग भने बुकुवा घस्ने भनिन्छ नि, घसी घसी स्नान गर्दा शरीरबाट मैलको केही अंश हातमा आयो। अनि त्यसको पनि पुतली तयार पार्न लाग्दा हात्तीको अनुहार र मानिसको शरीर भएको एक पुतली तयार भयो। त्यस पुतलीलाई अमृतको धारा बग्ने गङ्गाजीको जलमा डुबाइदिनु भएको त त्यहाँको अमृतमय गङ्गाजलको प्रभावले तत्काल एक विशाल शरीर व्यक्ति भएर ठिङ्ग उभियो। अनि त्यसलाई गङ्गाजीले र पार्वतीले पनि छोरा भनेर सम्बोधन गर्नुभयो, किनकि गङ्गाजीले जल खुवाउनु भयो, पार्वतीले त्यसलाई उत्पत्ति गराउनु भयो। छोरा भनेर सम्बोधन गर्नुभयो। दुईटी आमाका पुत्र हुनाले ती द्वैमातुर कहिए। द्वैमातुर भनेको द्वै भनेको दुई, मातु मातु भनेको आमा, द्वैमातुर कहिए। मातुर भन्छ नि हामीले, मातुर मातुरा मातुर भन्छ नि, मातुर द्वैमातुर भनेको दुईटी आमाको पुत्र। अनि त्यही स्थानमा ब्रह्माजी पनि आइपुग्नुभयो। अनि गङ्गा, पार्वती र महादेव सबैसित प्रार्थना गरेर ती गजमुख कुमारलाई भगवान शिवको गणाधिपति तुल्याउनुभयो। पुनः पार्वती आफ्नो पुतलीको खेलमा व्यस्त रहनुभयो। त्यही खेलमा पुत्र बनाउँदा एउटा राम्रो अशोकको वृक्ष बनाउनुभयो। त्यस वृक्षको पनि जातकर्म, अन्नप्राशन, व्रतबन्ध आदि गरिदिनुभयो अनि बढाएर पालन पोषण पनि गर्नुभयो। त्यो कुरा थाहा पाएर गुरु बृहस्पति सहित अनेक विद्वान र ऋषि महर्षिहरू आई पार्वतीजीसित भने, हे भवानीजी, हजुरले सम्पूर्ण विश्वको कल्याण गर्न अवतार धारण गर्नुभएको हो। पुत्र नभई यो संसार राम्रो हुँदैन। दुर्भाग्यले गर्दा कसै कसैलाई सन्तानको सुख प्राप्त पनि हुन सक्दैन। दुर्भाग्यले कसैलाई सन्तान हुँदैन नि, दुर्भाग्य हो। त्यसको लागि हामीले विभिन्न पाठ पूजाहरू गर्नुपर्छ, पूजाहरू लगाउनुपर्छ, त्यो आफ्नो दुर्भाग्यलाई सकारेर राम्रो गराउनुपर्छ, भाग्य बनाउनुपर्छ। यो वृक्षलाई कल्पित पुत्र तुल्याएर हजुरलाई के लाभ हुन सक्छ? तिनीहरूको यस्ता कुरा सुनेर पार्वतीजीले भन्नुभयो, हे विज्ञ सज्जन वर्ग, तपाईहरूलाई यति सानो कुरा पनि थाहा रहेनछ, आश्चर्य लाग्यो, सुन्नुहोस्। पानीको अभाव भएको स्थानमा एउटा इनार मात्र पनि खनाइदियो भने त्यस इनारको एक थोपा जलले एक दिव्य वर्षको हिसाबले सुखपूर्वक स्वर्गमा निवास गर्न पाइन्छ। ल हेर्नुहोस् त, पानी नभएको ठाउँमा एउटा कुवा मात्रै खनाइदिनुहोस्, होइन, कुवा मात्रै खनाइदिनुहोस्, त्यस इनारमा एक थोपा जल भयो भने एक दिव्य वर्षको हिसाबले सुखपूर्वक स्वर्गमा निवास गर्न पाइन्छ। त्यसैले पानी दान गर्नु एकदमै ठुलो कुरा मानिन्छ। जलदान गरिन्छ नि, त्यसलाई एकदमै ठुलो कुरा मानिन्छ। एक दिव्य वर्षको हिसाबले सुखपूर्वक स्वर्गमा निवास गर्न पाइन्छ। त्यसै गरी 10 कूप बनाएको खबर बराबर एउटा 10 कूप खनाएको बराबर पुण्य एउटा पोखरी वा बावली बनाउनाले प्राप्त हुन्छ। 10वटा कुवा खनायो भने, कुवा भन्नाले सानसाना हुन्छ नि, एउटा पोखरी बनाए बराबरको बनाएको लाभ प्राप्त हुन्छ। अथवा त्यो बनाए बापत उहाँहरूलाई चाहिँ त्यो 10वटा कुवाहरू बनाइदिनु एउटा ठुलो पोखरी खने बराबरको यहाँहरूलाई चाहिँ फल प्राप्त हुन्छ। 10 पोखरी खनाए बराबरको पुण्य एउटा गहिरो स्वच्छ ताल तयार गराउँदा प्राप्त हुन्छ। त्यसै 10वटा ताल तलाउ बनाएको बराबर धर्म केवल एक वृक्ष रोपी त्यसलाई हुर्काई बढाई ठुलो पार्न सकेमा प्राप्त हुन्छ। सबभन्दा धेरै त ताल तलाउ पोखरी कुवा बनाउनु भन्दा ठुलो एउटा वृक्ष रोपेर त्यसलाई हुर्काउनु नै हुने रहेछ। ल हेर्नुहोस् है, किनकि पानी दिने त वृक्षले नै हो। एक वृक्ष रोपी त्यसलाई हुर्काई बढाई ठुलो पार्न सकेमा प्राप्त हुन्छ। अत वृक्षारोपणको प्रभाव र पुण्य तपाईहरूले बुझ्न नसकेको देख्दा आश्चर्य लागिरहेको छ। मैले यो हिमालय पर्वतलाई बाक्लो बनाउने, हरियो र राम्रो तुल्याउने रहर वा इच्छा गरेकी हुँ। भवानीजीको यो अत्यन्त दूरदर्शितापूर्ण कुरा सुनेर पार्वतीको खेल केवल पुतलीको खेल होइन रहेछ, यो त लोक कल्याणको भावनाले परिपूर्ण रहेछ भन्ने कुरा बुझेर आएका ती सबै ऋषिमुनिहरू नमस्कार गरेर बिदा भए। ऋषिमुनिहरूले पनि थाहा नपाउने काम गर्नुहुनेछ। ल हेर्नुहोस् त। अनि त्यहीँ शिवजी आइपुग्नु भयो र पार्वतीलाई अङ्कमाल गरी आफ्नो भव्य भवनभित्र लैजानुभयो। अनि त्यहाँ मनोहर बैठक कोठामा बसेपछि आज हामी दुवै पासा खेलौँ भन्ने सल्लाह गरेर थर्की फिन्जी पासा खेल्न थाल्नुभयो। त्यसै बेला बाहिरतिर अनेक ठुलो हल्ली खल्ली भएको सुनियो। भगवान शिवसित पार्वतीले सोध्नुभयो, स्वामी बाहिर के को हल्ली खल्ली चलेको? महादेवले आज्ञा भयो, प्रिय, यो तिमीले आजसम्म नदेखेको कुरा हो। यो मेरा गण प्रधान गणेश खेल्न लागिरहेछन्। मेरा गणका प्रधान गणेश खेल्न लागिरहेछन्। मेरो अत्यन्त मन परेका गणहरू यो हिमालय पर्वतमा बराबर यसै गरी खेलिरहन्छन्। यति भनिसकेर फेरि महादेवले विस्तारपूर्वक पार्वतीलाई बुझाउँदै भन्नुभयो, प्रिय, तपस्या, ब्रह्मचर्य र नियम पालन अनि पुण्यक्षेत्रको सेवा, यी सबै कार्यद्वारा जो जो पुण्यात्मा मनुष्यहरूले मेरो भजन स्मरण गरेका छन् ती सबै मेरो समीपमा मेरा गणको रूपमा अत्यन्त प्रेम पात्र बनेर यहाँ आएका हुन्। भगवान महादेवको भजन गर्नुभयो। भगवान महादेवलाई स्मरण गरेर भजन गर्नुहुन्छ भने तपाईहरू पनि भगवान महादेवको गण बनेर भगवान महादेवको समीपमा बस्न पाउनुहुन्छ। यिनीहरू सबै इच्छा अनुसार स्वरूप धारण गर्न समर्थ छन् र तपाईहरूले आफ्नो इच्छा अनुसारको स्वरूप धारण गर्न पनि सक्नुहुन्छ। यिनीहरूको बल पराक्रम र रूप गुणहरूको महत्त्व देखेर म स्वयं आश्चर्य मान्दछु। यिनीहरू एक एकले पनि देवताहरू समेत यो संसारको सृष्टि स्थिति संहार आँटे भने सहजै गर्न सक्दछन्। ब्रह्मा, विष्णु, इन्द्र, वायु, अग्नि, गन्धर्व, किन्नर, यक्ष, नाग आदि सबैले मलाई छोडिदिए पनि यी गणहरूले कहिल्यै पनि मलाई छाड्न सक्दैनन्। त्यसैले म यिनीहरूसित अत्यन्त प्रसन्न रहन्छु र यिनीहरू पनि मदेखि प्रसन्न रहन्छन्। अतः यी सबै मेरा मन परेका प्रियगण हुन्। भगवानहरूका देव पनि महादेव देवादिदेव महादेवको साथ छोडे पनि आफ्ना प्रथम गणहरूले कहिल्यै पनि आफ्नो साथ छोड्दैनन्। त्यसैले यी मेरा सबै मन परेका प्रियगण हुन्। आफ्ना स्वामीको यस्ता कुरा सुनेर पार्वतीले पासा खेल्दा खेल्दै जुरुक्क उठेर आँखी झ्यालमा गई बाहिरतिर हेर्नुभयो र त्यहाँको दृश्य देखेर आश्चर्यमा पर्नुभयो। त्यहाँ कोही अत्यन्त खियौटे दुब्ला, कुनै वृक्ष झैँ अग्ला, कोही पुड्के, कुनै बुढे मोटो, कोही हात्तीको सुँड जस्तो, कुनै बाघको अनुहार जस्तो, कोही भेडाको आकार जस्तो, कुनै छागमुखे, कोही पंक्षी जस्तै मुख भएको, कुनै वृक्ष मृगमुखे, कोही अश्वमुखे, कुनै गाईको कान जस्तो रूप भएको, हात्ती काने, कुनै अनेक खुट्टा भएको, कोही धेरै हात भएको, कुनै कैलो, कुनै मुखमा अग्निको ज्वाला निकाल्ने अत्यन्त देख्दै डर लाग्दा, कुनै शान्त, कोही राम्रो, कुनै हँसिलो अनुहार भएको, कोही घोर मुखे, कुनै गहना वस्त्रले सुसज्जित, कोही नाङ्गा नाङ्गा, कोही बाङ्गा, कोही कुप्रा डेरा आँखा भएका, कुनै रेशमी वस्त्रले ढाकिएका, कोही कामला छाला र राडी पाखी शरीरमा बेरेका, कुनै हार रत्न र सुन चाँदीले शोभायमान देखिएका छन् भने कोही सर्प प्वाख हाड खोर खप्परका माला मेखला आदिले हेर्दै डरलाग्दा देखिन्छन्। कसैका हातमा खड्ग छ र कसैको हातमा शूल त्रिशूल छ भने कसैको हातमा धनुर्बाण आदि शस्त्रास्त्रहरू छन्। कुनै बाजा बजाइरहेका छन् भने कोही गीत गाइरहेका छन्, कोही बेतालको नाच नाचिरहेका छन्। त्यसपछि पार्वतीले फेरि सोध्नुभयो, स्वामी हजुरका यस्ता गण प्रमुखहरूको सङ्ख्या कति होला? शिवजीले हाँसेर भन्नुभयो, यिनको गणना असङ्ख्य छ भनेर साध्य छैन। अनि पार्वतीले फेरि सोध्नुभयो, स्वामी यो सबभन्दा अगाडि मृगछाला ओढेर उफ्रेको, कम्मरमा सेतो मुन्जको कन्दनी कसेको, बायाँ हातमा शूल लिएको, रातो अनुहार भएको, मृगको जस्तो दाँत भएको, कमल पुष्पको माला लगाएको, स्वच्छ अनुहार भएको, ढुङ्गाको झ्याली बजाउने कुन गणनायक हो? शिवजीले उत्तर दिनुभयो, प्रिय त्यो त मेरो अत्यन्त मन परेको वीरक हो। यसका गुणहरू अनेक छन्। यो सबभन्दा प्रमुख गणनायक हो। पार्वतीले केही लाज माने झैँ गरेर फेरि भन्नुभयो, हे स्वामी मलाई पनि हजुरको मन परेको वीरक जस्तै एउटा पुत्र पाउने रहर छ, रहर लागिरहेछ। महादेवले तत्काल उत्तर दिनुभयो, हे प्रिय तिमी वीरकलाई नै छोरो मान, भइहाल्छ। तिमी जस्ती दयालु माता पाए त्यो पनि आफू कृतज्ञ ठान्नेछ। यति भनेर वीरकलाई डाक्न पठाउनुभयो। पार्वतीकी सखी विजया गएर वीरकलाई भनिन्, वीरक छिटो माथि हिँड, कति छुकछुक गरिरहेको महादेव रिसानी भएको छ। महामाया पार्वतीबाट के कस्तो हुकुम हुन्छ मलाई केही थाहा छैन। विजयाको कुरा सुन्न साथ हातमा लिएको ढुङ्गाको बाजा भूमिमा फालेर मुखको धुलो मैलो पुस्दै विजयाको पछि लागेर वीरक माथि गए। नजिक आएको वीरकलाई पार्वतीले भन्नुभयो, आऊ वीरक, आजदेखि तिमी मेरो छोरा भयौ, मलाई शङ्कर भगवानले दिनुभएको हो। यति भनेर पाखुरा समातेर तानी काखमा राखेर गाला मुसारी दिनुभयो। शिरमा सुँगेर अनेक प्रकारका सिँगारी दिनुभयो। अनेक प्रकारले सिँगारी दिनुभयो। अनि खान पिन दिई खेल्न पठाउँदा भन्नुभयो, बाबु वीरक राम्ररी खेल्नु, पाखा पखेर र भिरमा नजानु, अग्लो होचो भुङ्गाल बाघ भालु साँप बिच्छी ब्वाँसाहरू भएका स्थानमा नजानु, खोला नाला नदी पोखरी तथा मैलो हिलो फोहोर भएको स्थानमा जानु हुँदैन, हिमाली झरना प्रपात छाङ्गा झरा र गङ्गाजी नपस्नु इत्यादि शिक्षा दिएर पठाउनुभयो। वीरक दगुर्दै खेल्न गए। खेल्दा खेल्दै साँझ परेर रात छिपिँदै अन्धकार बढेर आयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायां शिव पार्वती विवाह वर्णम नामो त्रयोदशो अध्याय। हरये नमः। आजको अध्याय 13औं अध्याय पनि हामीले सकिसकेका छौँ। आज हामी श्री स्वस्थानी व्रत कथा माघ महात्म्यको 13औं अध्यायमा छौँ। 13औं अध्यायको कथा श्रवण गरिसकेका छौँ र हरेक दिन जस्तो हामीले कथा श्रवण गरिसकेपछि मङ्गलाचरण वाचन गर्नुपर्छ र सबै दर्शक हाम्रा भक्तजनहरूले हात धोई, यदि केही छुनु भएको छ भने हात धोई, हात पखाली पुष्पाञ्जली लिएर फेरि उनै श्री स्वस्थानी माताको ध्यान गर्नु। मैले मङ्गलाचरण वाचन गर्छु। त्यस पछाडि प्रसाद स्वरूप हजुरहरूले पठाउनुभएका सम्पूर्ण कमेन्टहरूलाई पनि मैले यथास्थान दिनेछु। अब हामी लागौँ मङ्गलाचरणतर्फ। यहाँहरूले हात जोडेर एकचित्त भई एकाग्र भई श्री स्वस्थानी माताको स्मरण गरिरहनुहोला। उपनयतु मङ्गलम व सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण काले वर्षनु पर्जन्य पृथ्वी सस्यशालिनी देशोस्यं क्षोभरो हितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शारदां शतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युत द्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्तावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर पर्वतिभिर् देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। अब हामीले मङ्गलाचरण गरिसकेपछि फेरि पुनः हामीले अन्तिममा कायेन वाचा गर्नुपर्छ। हामीले यो गरेको काम, यो कृत्य हामीले राम्रो गऱ्यौँ कि गरेनौँ, विधिपूर्वक गर्न सक्यौँ कि सकेनौँ, त्यसैले यो सम्पूर्ण काम हामीले भगवान नारायणमा समर्पण गर्छौँ भनेर हामीले कायेन वाचा गर्नुपर्छ। कायेन वाचा गरौँ है त। कायेन वाचा मनसेन्द्रियर्वा बुद्धत्मयना भासनुसृते स्वभावत् करोमि यद्यत् सकल परस्मै नारायणायति समर्पयेत। ओम श्री हरि नारायणम। आजको कथा समाप्त भइसकेको छ। अब हजुरहरू कतिले हामीलाई प्रसाद स्वरूप अलिकति प्राविधिक कारण चाहिँ अझै बाँकी रहेको छ। प्रसाद स्वरूप जति पनि प्रतिक्रियाहरू, कमेन्टहरू लेख्नु भएको छ, कुन कुन ठाउँबाट हेर्नु भएको।